हेलो एभ्रिवान, नमस्कार, गुड मर्निङ सबैजनालाई है। भिडियो आउँदा त इभिनिङ हुन्छ होला। अनि यत्रो समयमा जेनजी जेड, सरी जेनजी जेड नभनौँ, जेनटी, जेनजी एबिसिडी एफजिएचआइजेकेएलएमएनपीले गर्न नसकेको काम जेनजी जेडले गर्यो। त्यसको लागि चाहिँ एकदमै हृदयबाट एकदम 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 एकदमै खुसी छु म है। कसैले गर्न सकेको थियो त? थिएन नि। तर गएर युवाले चाह्यो भने जे पनि हुँदो रहेछ। धेरै राजनीतिक दलहरूले पनि आन्दोलन गरेको थियो नि यता र उता गरेर, तर सरकारको दमनको अगाडि कसैले घुँडा अरूको आन्दोलनको अगाडि सरकारले घुँडा टेक्न सकेन। तर अहिलेको युवाको कारणले सरकारले घुँडा टेक्यो, कसैले धुलाई पनि खाए, घर जले भ्रष्ट नेताहरूको। तर ठिकै छ, आन्दोलन सफल भयो, दलहरूको नेताहरूको भागमभाग भयो, कतिले कुटाइ खाए, कति मरे, सुट एन्ड साइडको अर्डर दिने छिड्यो, धुलाई खाए, मरे, कति डिएसपी मरे होइन। तर हाम्रो आफ्नो करबाट बनेको चिजहरू अब घुसपेटीले गर्दाखेरि हो कि केले गर्दाखेरि हो, त्यो चाहिँ अब भगवान् जानु। सिंहदरबार डढ्यो, आगो लाग्यो, राजस्व विभागतिर आगो लाग्यो, नगरपालिका आगो लाग्यो, पुलिस चौकी आगो लाग्यो, ट्राफिक चौकी आगो लाग्यो, सरकारी गाडीहरू आगो लागि भयो, तोडफोड भयो, सरकारी सम्पत्ति तोडफोड भयो, होटल तोडफोड भयो, भाटभटेनी मार्केटहरू तोडफोड भयो। यो गरेर फाइदा चाहिँ हुँदैन, कसैलाई पनि हुँदैन थियो। जेनजीले भनिसकेको छ विज्ञप्ति निकालेर कि हामीले यस्तो गरेको होइनौँ, यो घुसपेटी भएको भनेर। ब्याङ्क लुटपाट भयो मेन, दुईवटा ब्याङ्क लिम्फे, एउटा हिमालयन ब्याङ्क, एउटा वाणिज्य ब्याङ्क। एजेन्डामा थिएन अरे रवि लामिछानेलाई निकाल्ने, यो गर्ने त्यो गर्ने भनेर। ल रवि लामिछानेलाई निकाले अरे, निर्दोष थिए अरे या दोषी ठहर थियो अरे, तर अपराध अरू अन्य अपराधमा संलग्न मान्छेहरू पनि भागे। देशको विभिन्न थानाहरूबाट त्यस्तै केस लागेको मान्छेहरू पनि भागे, जसमा चाहिँ लुटपाट गर्ने, बलात्कार गर्ने, यो त्यो हामी चाहिँ आपराधिक क्रियाकलापमा संलग्न भएको मान्छेहरू पनि भागे। भिडियो हेरिन्छ नि, भिडियो कति देखियो लुटपाट गरेको, कसैले चामल बोकिरहेको, कसैले के बोकिरहेको, खै कसैले के बोकिरहेको। यो चाहिँ जेनजी आन्दोलन, जेनजी पुस्ताको चाहिँ बदनाम गर्न खोजे जस्तो लाग्छ क्या मलाई चाहिँ। यस्तो गर्ने मान्छेलाई चाहिँ कारबाही हुनुपर्छ। एजेन्डामा के छ, नेताले हो, नेताले एकदमै नगर्ने जघन्य अपराध गरेको, तिनीहरूले सजाय पनि पाए, तिनीहरूलाई गरे, तिनीहरूलाई घर जलाउने, तिनीहरूलाई हान्ने काट्ने के गर्ने त्यसलाई गर्नु पर्थ्यो। पुलिस चौकीहरू जुन शान्ति सुरक्षाको लागि, तर हो पुलिसले पनि त गोलीहरू हानेको, हाम्रो कलिला 18 वर्ष, 20 वर्ष, 21 वर्षको जेनजीहरूलाई मारेको भिडियो पनि हेरियो होइन। र सिंहदरबार जस्तो हाम्रो पुरातत्व पुरै इतिहास बोकेको सम्पदालाई चाहिँ नजलाएको भए हुन्थ्यो। राजस्व कार्यालयले के गरेको थियो, प्रहरी कार्यालय, ट्राफिक प्रहरी कार्यालय, यस्तो विभिन्न निकायहरू जलाइयो। नेताको गर्ने हो क्या गर्ने, के भन्नु, यसको छानबिन हुन्छ होला सायद होइन। त्यो चाहिँ राम्रो काम भएन, तर युवाले चाहिँ गर्यो, एकदम गर्व महसुस भइरहेको छ। हाम्रो जेनजी पुस्ता त्यस्तो त छैन, क्रान्ति हो नि त जेनजी भनेको त। क्रान्ति गर्ने मान्छेले त्यस्तो लुटपाट गर्दैनन्। यहाँ चाहिँ घुसपेट भएको छ, यसको छानबिन भएर चाहिँ दोषीलाई चाहिँ कारवाही हुनुपर्छ। यो ब्याङ्क स्याङ्क लुट्ने यताउति यो यस्तो चाहिँ एकदम यस्तो कुरा मान्ने हुने छैन। तर एकदम सल्युट गर्न चाहन्छु म जेनजी।
Gen Z salute from UAE। कुराकानी गर्दा गर्दै म चाहिँ ड्युटीमा आइसकेँ होइन, अनि एकदमै खुसी लागिरहेको छ। नयाँ नेपालको सुरुवात हुनेछ अब। कसैले गर्न सकेको काम जेनजी पुस्ताले गर्यो, जेनजी एबिसिडिएफजिएचले गर्न सकेको काम जेडले गर्यो होइन। एकदम त्यसको लागि चाहिँ हामी नयाँ नेपालको लागि चाहिँ एकदम उत्साहित छौँ, हर्ष छौँ। र जति पनि मृतक हाम्रो जेनजेड युवाहरू हुनुहुन्छ उहाँहरूको आत्माले शान्ति पाओस् र उहाँको परिवारहरूलाई धैर्य धारण गर्ने क्षमता शक्ति भगवान्ले दिउन्। हामी एकदम सल्युट छ जेनजेड, सल्युट। एकदम खुसी लागिरहेछ। जुन भिडियो हेऱ्यो नि नेताको हकीकत भएको त्यो एकदमै एकदमै ठिक छ, एकदम मजा लागिरहेको छ, एकदम खुसी लागिरहेको छ। तर हाम्रो सिंहदरबारहरूलाई चाहिँ यस्तो गर्नु हुँदैन थियो। राष्ट्रको संयन्त्रहरूलाई अब फेरि त्यो बनाउनलाई हाम्रै रगत पसिना हाम्रै करबाट बन्ने हो, त्यो सम्पत्ति हाम्रो हो, त्यो चाहिँ गर्नु हुँदैन थियो। घुसपेटी हो, घुसपेटीलाई चाहिँ खोजी खोजी एकदम अनुसन्धान गरेर तिनीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ। तिनीहरूलाई असुल्ने हो, लेबर लगाएर हुन्छ कि के गरेर हुन्छ त्यस्तोलाई ब्याङ्क लुट्ने, जसरी भाटभटेनीमा लुट्दाखेरि भिडियो हेर्दै मान्छेलाई जेल सजाए पैसा तिराएको थियो नि, त्यस्तै गर्नुपर्छ। सिसिटिभी त होला नि त, त्यसमा आएको होला नि त मान्छेको फेसहरू। ब्याङ्क स्याङ्क लुट्ने यस्तो यो अराजक शैली गर्ने चाहिँ घुसपेटीहरू चाहिँ छामे भएर चाहिँ एक एकलाई चाहिँ कानुनी कारवाही गर्नुपर्छ, म त्यही चाहन्छु। एकदम खुसी, सल्युट फेरि पनि